छ यो जिल्ला कुन हो होइन?
यो कामरूप मेट्रो पर्छ हेर्नु, आसामको पल्टन बजार सहरमा छ।
अनि हजुर।
नेपाली मन्दिर श्री श्री राधाकृष्ण मन्दिर हो।
अँ।
यो तपाईँको स्थापित भएको 1932देखिको हो।
अँ।
र यहाँ हाम्रा नेपाली समाजको उसमा छ, चलिरहेछ।
हजुर।
हाम्रो नर्थ इस्टको नभने मात्रै या नेपालदेखि नै तपाईँको नेपालीको एउटा माने केन्द्रबिन्दु भन्दा भयो।
अँ।
नेपालीको उसमा एउटा स्थापित।
यहाँ कस्तो धर्मशालाहरू छ?
हजुर, धर्मशाला सामने छ।
कतिजनाको क्षमता छ त?
हजुर, क्षमताको चाहिँ मलाई पनि त्यत्रो भएन, उहाँ केयरटेकरले हेरदेख गर्नुहुन्छ।
हजुर।
र
अनि खाना बस्नको सुविधा हुन्छ?
खानाको बाहिर खानुपर्छन्, अलिक त्यो सुविधा मिलिहालेको छैन सुत्न नओर्नको लागि, फ्रेस हुनको लागि।
सुत्न के पकाउन जस्तै काशीमा त तपाईँको पकाउन पनि व्यवस्था रहेछ नि त?
न यहाँनिर त्यो सुविधा बनाउने भन्ने छ, तर अलिकति अब समितिको उसले यो कोरोनाको टाइमले गरेर अलिकति मिलेको छैन।
हजुर।
सबै थोक अब एकैचोटि त कहाँ सुविधा मिल्छ र।
अनि नेपालतिरका धार्मिक संस्थाहरू छन् नि, मन्दिरहरूमा त्यहाँ पनि यस्तो बस्ने व्यवस्था गरिएको छ होइन, धार्मिक पर्यटक अथवा धार्मिक व्यक्तित्वहरूको लागि।
हजुर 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 हजुर।
तपाईँहरू यहाँको त्यो सहकार्य यताउता केही छैन, गर्नुभएको छैन कि के छ?
त्यस्तो खालको त ऊ छैन, तर यहाँ हजुर
जस्तै पोखराको राम मन्दिर छ बिरोटामा होइन, त्यहाँ चाहिँ अब तपाईँहरू यताबाट गयो पुरै भने त्यहाँ बस्ने खाने बस्ने व्यवस्था छ।
हजुर हजुर हजुर
त्यस्तै अर्को नारायण थानले गर्न सक्छ, बिन्दुवासिनी मन्दिरले गर्न सक्छ होइन, गुप्तेश्वर महादेव गुफामा त्यस्तै भवनहरू बनेको छ।
हजुर हजुर
तपाईँहरू अब यहाँको नेपालीहरू यहाँको धर्म उस हुन्छ नि, धार्मिक पर्यटकहरू वहाँ जाँदाखेरि वहीँ बस्ने कम खर्चमा, अनि उताबाट आउँदा नि यहाँ बस्ने, त्यस्तो बस्न गर्नको लागि यहाँको उस केही पहलहरू केही गरेको छ कि गरेको छैन?
हजुर हजुर हजुर। त्यस्तो खालको ऊ छैन।
तपाईँ कति भयो यहाँ मन्दिरमा पुजारी भएको?
मेरो त यहाँनिर 1.5 साल भएको।
1.5 साल भयो, त्यही भएर पुरै थाहा नहुनु सक्छ। अहिले अध्यक्ष को हुनुहुन्छ?
न हामी त हामीलाई हजुर,
अध्यक्ष यहाँको सञ्चालक समितिको
सञ्चालक समितिको हाम्रा चिन्तामणि शर्माज्यू हुनुहुन्छ, नेपालदेखि हो उहाँ चाहिँ।
कहाँ वहीँ नेपालकै हुनुहुन्छ?
हजुर हजुर, नेपालकै, अहिले हालैमा पनि नेपालै जानुभयो।